सत्यपूर्ण जानकारी र तथ्यपूर्ण सूचना प्रवाहका लागि युएसबी मिडिया जो हरदम तपाईको साथमा छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी सहितको अभिभारा बोकेर हरेक पल तपाई सँगै हातेमालो गर्ने साथी युएसबी मिडिया, सबैभन्दा माथि युएसबी मिडिया।
अबको प्रस्तुति
कृषि कार्यक्रम।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपरजोन लमही दाङको सहयोग र सहकार्यमा रेडियो राप्तीको प्रस्तुति
कृषि कार्यक्रम।
आदरणीय श्रोताहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ लमही दाङको आर्थिक वर्ष 2075-76 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार यस परियोजनाको कार्यक्षेत्रका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाभ पुग्ने गरी यो कृषि कार्यक्रम उत्पादन तथा प्रसारण गरिएको छ।
यो कृषि कार्यक्रम तपाई रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटिया, रेडियो नयाँ युग, रेडियो साझा आवाज, रेडियो हाइवे र रेडियो देउखुरीबाट पनि सुन्न सक्नुहुन्छ।
आज हामीले यस कृषि कार्यक्रममा समय र मौसम सुहाउँदो वर्षे मकै खेतीका बारेमा हाम्रा श्रोता तथा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनेछौँ। कार्यक्रम सुनेर तपाई हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला।
आज हामीले यस कार्यक्रममा निम्न विषयवस्तुहरूमा जानकारी दिनेछौँ, तसर्थ कार्यक्रम पूरा सुन्ने प्रयास गर्नुहोला।
आजका विषयवस्तुहरू:
मकै एक परिचय,
मकैका जातहरू,
मकैबाट हुने फाइदाहरू,
मकै खाँदा के के फाइदा हुन्छ त,
मकैको जुङ्गा सम्बन्धी एक परिचय,
मकै खेतीका लागि आवश्यक हावापानी,
मकै खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू,
मकै खेती गर्ने जमिनमा गर्नुपर्ने कार्यहरू,
आवश्यक मल खाद,
मकै लगाउने समय,
मकै लगाउने तरिका,
मकै रोप्ने मेसिन,
मकैको बोटको घनत्व, झारपात नियन्त्रण तथा सिंचाई,
मकैको गोडमेल, मकै बालीको धान चमरा हटाउने,
धान चमरा निकाल्दा ध्यान दिनुपर्ने कुराहरू
र मकै भाँच्ने अनि भण्डारण गर्ने तरिकाहरू।
कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, अब लागौं वर्षे मकै खेती प्रविधितर्फ।
मकै एक परिचय।
खाद्यान्न बाली मकै विश्वका तेस्रो र नेपालको दोस्रो मुख्य बाली हो। यो नेपालको पहाडी क्षेत्रको मुख्य खाद्यान्न बाली हो। यो नेपालको सबै ठाउँमा लगाइन्छ। दाङ जिल्लाको देउखुरी क्षेत्रमा मकै हिउँदे, बसन्ते र वर्षे गरेर 3 सिजनमा लगाइन्छ। यसरी लगाउँदा हिउँदमा भाद्र महिनाको अन्तिमसम्म, बसन्तमा माघदेखि फागुनसम्म र वर्षामा वैशाखदेखि जेठ महिनामा लगाउन उपयुक्त देखिएको छ। आज हामी वर्षे मकै खेती सम्बन्धी छलफल गर्दैछौँ।
दाङ जिल्लालाई प्रदेश नम्बर 5 को सुगम, विकसित र तराई जिल्लाको रूपमा लिए तापनि यहाँको देउखुरी क्षेत्रमा उष्ण, दाङ उपत्यकाको समथर क्षेत्रमा उपोष्ण र दाङको पहाडी क्षेत्र बंगलाचुली गाउँपालिका क्षेत्र समशीतोष्ण समेत हावापानी पाइने भएकोले धरातलीय भौगोलिक जलवायु तथा जैविक विविधता भएको जिल्लाको रूपमा पनि लिन सकिन्छ। भित्री मधेसमा पर्ने यो उपत्यका उत्तरमा महाभारत र दक्षिणमा चुरे पहाडले घेरिएको छ। यो एसियाकै ठूलो उपत्यकाको रूपमा मानिन्छ। दाङ जिल्लामा उपत्यका लगायत देउखुरी पनि पर्दछ।
मकैबाट हुने फाइदाहरू।
मकै अधिकांशले रुचाउने खाजामा पर्दछ। यो स्वादिष्ट मात्रै नभएर स्वास्थ्यका लागि समेत लाभदायक छ। मकैलाई भुटेर, उसिनेर, पोलेर र भातको रूपमा सँगै विभिन्न परिकार बनाएर खान सकिन्छ। बेमौसमी मकै प्राय सधैँभरि उपलब्ध हुने गर्दछ।
मकै खाँदा हुने फाइदाहरू।
मकैमा प्रशस्त मात्रामा फाइबर पाइन्छ, जसले पाचन प्रक्रियालाई सन्तुलित बनाउँछ। नियमित मकै खाने मानिसमा एसिडिटी र कब्जियतको समस्या हुँदैन।
मकैले कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्नुका साथै मुटु रोगको सम्भावना समेत कम गर्दछ।
मकैमा फोलिक एसिड पर्याप्त मात्रामा हुने भएकोले गर्भवती महिलाका लागि यो फाइदाजनक मानिन्छ।
मकैमा एन्टिअक्सिडेन्टको मात्रा प्रशस्त हुने गर्दछ। त्यस्तै छाला स्वास्थ्य राख्नुका साथै रोग प्रतिरोधी।
क्षमता समेत बढाउने गर्दछ।
पोलेको मकै खाँदा हड्डी बलियो हुन्छ। यसमा कपर, म्याग्नेसियम, आइरन र फस्फोरसको मात्रा समेत पाइन्छ। यी हड्डीका लागि फाइदाजनक तत्त्व हुन्।
भुटेको र पोलेको मकैमा कार्बोहाइड्रेटको मात्रा समेत उच्च हुने हुँदा यसले शरीरमा ऊर्जा प्रदान गर्दछ।
मकैको जुङ्गा सम्बन्धी एक परिचय।
मकैको घोगाको टुप्पामा देखिने जुङ्गालाई हामीले त्यत्तिकै खेर फालिरहेका हुन्छौँ। तपाई हरियो मकै उसिनेर खानुहुन्छ भने अनिवार्य रूपमा त्यसको जुङ्गा समेत खेर नजाने गरी उसिन्ने भाँडामा राख्नुहोस्। जुङ्गा सहितको मकै उसिनेको पानी खेर जान नदिनुहोस्। छानेर चिया जसरी खानुहोस्। अमृत समान छन् ती जुङ्गा। विशेष गरी ढल्कदो उमेरमा लाग्ने मान्छेहरूको प्रोस्टेटलाई ठिक गर्नमा मकैको जुङ्गाले चमत्कारिक नतिजा दिने कुरा वैज्ञानिकहरूले दावी गरेका छन्।
मकैको जुङ्गामा सयौं प्रकारका औषधीय गुणहरू रहेका हुन्छन्। अमेरिका, टर्की, फ्रान्स लगायतका देशमा मकैका जुङ्गाको धुलो प्रति किलो रु 50,000 सम्ममा बिक्री हुन्छ। मकैको जुङ्गालाई सुकाएर धुलो पारी चियाको रूपमा बेच्नका लागि काठमाडौँमा पनि रेस्टुरेन्टहरू खुलेका छन्।
ब्लड प्रेसर, बिर्सिने, सोच्न नसक्ने, सुगर, मोटोपन, पिसाब कम हुने आदि अनगिन्ती समस्या विरुद्धको लागि मकैको जुङ्गाबाट औषधिहरू तयार गर्न थालिएको छ।
मकै खेतीका लागि आवश्यक हावापानी।
मकै खेती समुद्र सतहदेखि 13,000 फिट उचाइसम्म गर्न सकिन्छ। यसको खेती वर्षभरि नै गर्न सकिन्छ। यसलाई राम्रोसँग उम्रन 21 डिग्री सेल्सियस तापक्रम चाहिन्छ। राम्रो उत्पादनको निमित्त बोट वृद्धि हुने समयमा औसत 21 देखि 27 डिग्री सेल्सियस तापक्रम चाहिन्छ। मकैको खेती 32 डिग्री सेल्सियस तापक्रमसम्ममा पनि गर्न सकिन्छ। वर्षाको हकमा 300 मिलिमिटरदेखि 1200 मिलिमिटरसम्म वर्षा हुने ठाउँमा मकैको खेती गरेको पाइन्छ। हाम्रो देशमा समय फरक पारी तराईदेखि उच्च पहाडसम्म मकै खेती गरिन्छ।
मकै खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू।
सर्वप्रथम माटो, जमिनको तयारी र मलखादको बारेमा छलफल गरौं। पहिला माटोको बारेमा छलफल गरौं। मकै खेती प्राय सबै किसिमको माटोमा गरिन्छ, तापनि मलिलो प्रशस्त जीवांश भएको साथै राम्रो निकास भएको दोमट वा हल्का दोमट माटो उत्तम हुने गर्दछ। माटोको पीएच 5.5 देखि 7.5 भएमा सफलताका साथ खेती गर्न सकिन्छ।
जमिनको तयारी।
मकै खेतीको लागि जमिन राम्रोसँग खनजोत गरी तयार पार्नु पर्दछ। खनजोत गर्दा माटो अनुसार गर्नुपर्दछ। बलौटे भन्दा चिम्टे माटो बढी कडा हुने भएकोले यसलाई बढी होसियारीका साथ खनजोत गरी माटो हेरी 2 देखि 3 पटक जोती हरेक पटकको जोताइमा साथसाथमै डल्ला फुटाउने गर्नुपर्दछ। जमिनको तयारी 4 पाङ्ग्रे ट्र्याक्टर वा 2 पाङ्ग्रे मिनी टिलर, पावर टिलरको प्रयोग गर्दा राम्रो मानिन्छ। जोताई गर्दा पहिले जोताई 4 पाङ्ग्रे ट्र्याक्टरमा जोडिने ह्यारो वा तावाबाट, दोस्रो जोताई कल्टिभेटरबाट र अन्तिम जोताई रोटाभेटरबाट गर्नुपर्दछ।
मकै खेतीका लागि आवश्यक मल खाद।
मकै बालीलाई अरू बालीको तुलनामा बढी मल चाहिन्छ। रासायनिक मलका साथै प्राङ्गारिक मलको प्रयोग गर्दा मकैको उत्पादन राम्रो हुनुको साथै माटोको उर्वरा शक्ति कायम रहन्छ। तसर्थ राम्रोसँग पाकेको वा कुहिएको गोबर मल वा कम्पोस्ट मल 500 किलोग्राम प्रति कट्ठा वा प्रति हेक्टर 2000 डोका वा प्रति रोपनी 100 डोकाका दरले जमिनको अन्तिम जोताई गर्नु अघि छरी तुरुन्तै जोती माटोमा मिलाइदिनु पर्दछ। माटोमा नमिलाई राख्नाले गोबर मल वा कम्पोस्ट मलको पोषक तत्व उडेर नोक्सान हुने भएकाले त्यसो गर्नु हुँदैन। रासायनिक मलको हकमा माटोको उर्वरा शक्ति पहिले लगाएको बाली लगाउने सिजन, सिंचाईको अवस्था र मकैको उत्पादन क्षमता अनुसार फरक पर्दछ। साधारणतः हाइब्रिड F1 जातका लागि रासायनिक मल 180 किलोग्राम, नाइट्रोजन 60 किलोग्राम, फस्फोरस र 40 किलोग्राम पोटास प्रति हेक्टरका दरले हाल्नु पर्दछ। यसका लागि DAP 130.43 kilogram, 340.43 kilogram urea र 66.66 किलोग्राम पोटास प्रति हेक्टरका दरले हाल्नु पर्दछ। सिफारिस मात्राको पुरै DAP potash र 20% युरिया बाली लगाउने बेलामा अर्थात् जमिनको तयारीमा 20% 4 देखि 6 पाते बिरुवाको अवस्थामा, 30% 8 पाते अवस्थामा र बाँकी 30% धान चमरा निस्कने बेलामा प्रयोग गर्दा अत्याधिक मलको प्रयोग हुन जान्छ।
मकैका जातहरू।
हिउँदे, बसन्ती र वर्षे सिजनमा लगाउन उन्नत जातमा रामपुर कम्पोजिट, अरुण दुई जातको मकै उपयुक्त हुन्छ भने हाइब्रिड जातहरूमा राजकुमार, सुवर्ण, कञ्चन, बायोसिड 9220, 10 भी 10, त्रिमूर्ति आदि यस क्षेत्रका लागि उपयुक्त हुन्छन्।
मकै लगाउने समय।
मकै लगाउने समयको बारेमा भन्नुपर्दा मकै हिउँद, बसन्ते र वर्षे सिजनमा लगाइन्छ। हिउँदमा मकै लगाउँदा भदौको दोस्रो साता 15 गतेदेखि भदौको अन्तिम सातासम्म लगाउँदा राम्रो मानिन्छ। असोजमा लगाएको मकै धान चमरा आउने समयमा चिसो हुने भएकाले मकैमा दाना नलाग्ने र मकै थोतो हुन जान्छ। यस सिजनमा मकैको उत्पादन पनि अन्य मौसमको भन्दा अधिक हुन्छ। मकैको दानाको चिस्यान कम हुने भएकाले गुणस्तरीय हुन्छ। यस देउखुरी क्षेत्रमा मकै कार्तिकदेखि मंसिर महिनासम्म पनि लगाउने गर्दछन्। खास गरी सदबरिया, केरुनिया, सोनपुर, सिसानियामा हाइब्रिड जातको मकै लगाउने प्रचलन निकै रहेको छ। यस बेला लगाइएको मकै चिसोले गर्दा मकैको वृद्धि विकास ढिलो हुने भएको हुँदा पाक्ने समय लामो लगभग 6 महिना लिन्छ र वैशाख महिनाको अन्त्यतिर आइपुग्दछ। यसकारण मकै पछि अर्को बाली लगाउन वर्षे सिजन पर्खनु पर्ने भएकाले केही समय खेत खाली हुन्छ। त्यसकारण वर्षामा 3 बाली लिन सकिँदैन।
बसन्ती सिजनमा मकै लगाउँदा माघको पहिलो हप्तादेखि फागुन महिनासम्म लगाउँदा राम्रो हुन्छ। यस सिजनमा हिउँदे मकै बाली, तोरी बाली, हिउँदे तरकारी बाली, आलु बाली कटानी गरेपछि मकै लगाउने गरिन्छ। मकै बाली जति छिटो लगायो पछि वर्षातमा वर्षे बाली लगाउन छिटो हुन्छ। तसर्थ यस कुरामा ध्यान दिन जरुरी छ। फागुन पछि लगाएको मकैमा धान चमरा आउने समयमा अत्यधिक गर्मी हुने भएकोले दाना नलाग्ने तथा मकै थोतो हुन जान्छ। वर्षे सिजनमा मकै वैशाखदेखि जेठ महिनाको अन्तिम सातासम्म लगाउने सकिन्छ। विशेष गरी सिंचाईको सुविधा नभएको क्षेत्रमा आकाशे पानीको भरमा वर्षे मकै लगाउने गरिन्छ। यस सिजनमा मकै खेती गर्दा कम उत्पादन, रोग किराको प्रकोप अत्यधिक र चिस्यान बढी हुने भएकोले कम गुणस्तरको हुन्छ। यसर्थ वर्षे सिजनमा मकै खेती नगर्नु नै राम्रो मानिन्छ। वर्षे सिजनमा भने मकै बाली नलगाएर छिटो पाक्ने जातको धान हर्दीनाथ बाली लगाउनु उपयुक्त हुन्छ। यसो गर्दा बाली प्रणालीमा धान बाली पनि समेटिने हुँदा माटोमा मलखादको समुचित प्रयोग हुने, रोग किराको प्रकोप पनि कम रहने हुँदा समग्रमा माटोको अवस्थामा पनि सुधार हुन जान्छ। यसरी बाली प्रणाली हेर्दा मकै मकै धान, तोरी मकै धान, तोरी मकै मकै गरेर पनि खेती गर्न सकिन्छ। यसका लागि सिंचाईको अवस्था कृषकहरूको चाहनामा भर पर्दछ।
मकै लगाउने तरिका।
यस दाङ जिल्लामा पहिले प्राय हलोको सियो पछाडि छरुवा र डोरी तानेर लाइनमा लगाउने गर्दथे भने हाल प्राय जसो मकै मेसिनबाट लगाउने गरिन्छ। यसरी लगाउँदा हिउँदे र बसन्ते सिजनमा एक बोटबाट अर्को बोटमा दूरी 25 सेन्टिमिटर र एक लाइनदेखि अर्को लाइनमा दूरी 60 सेन्टिमिटर, वर्षे सिजनमा एक बोटबाट अर्को बोटको दूरी 25 सेन्टिमिटर र एक लाइनदेखि अर्को लाइनको दूरी 75 सेन्टिमिटर राखी मकै खेती गरेमा प्रति हेक्टर जमिनबाट बढी उत्पादन लिन सकिन्छ। उपरोक्त दूरी मिलाउन हलोको पछाडि दुई सियो बिराएर मकै रोप्दा पनि सजिलैसँग लाइन बन्ने र उचित बोट संख्या घनत्व कायम गर्न सकिन्छ। हाल प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मकै सुपर जोन दाङको स्थापना भए पश्चात मकै लगाउन उपयुक्त मेसिन आइसकेको हुँदा मकै मेसिनबाट लगाउँदा फाइदा हुन्छ।